नमस्कार दर्शकवृन्द, यति बेला तपाईँ टुकी नेपाल हेर्दै हुनुहुन्छ। मेरो नाम कृष्ण परियार। सामाजिक कार्य गर्ने क्रममा यति बेला म बेगनासताल पोखरा आएको छु। पोखरा बेगनासताल नजिकै बसिरहेकी सीता परियारको जिन्दगीको बारेमा तपाईलाई जानकारी दिन खोजिरहेको छु। सीता परियार जो एक वर्षदेखि आफ्नो शरीर पुरै जलेर यसरी बाटोमा मागेर बसिरहेकी छिन्। घरमा बलिरहेको टुकी बत्ती पड्किएर आगो लागेपछि सीता परियारको जिन्दगी तहस नहस भएको छ। एक वर्ष अगाडिसम्म आफैले घर धानेर बसिरहेकी सीता परियारले आज न त घर धान्न सकेकी छिन्, न त आफूले आफूलाई बचाउन नै सकेकी छिन्। उपचार गर्न पनि रकम नभएको हुनाले बाटोमा मागेर बसिरहेकी छिन् सीता परियार। सीताले रुँदै हामीसँग भनिन् कि जिन्दगीमा धेरै गर्छु भनेर सोचेकी रहेछिन्। साग बेचेको रकमले आफ्नो छोरालाई डाक्टर बनाउने सपना रहेछ सीता परियारको। आज यसरी बाटोमा मागेर बसिराख्नु पर्दाखेरि जिन्दगीमा न त केही गर्न सकियो, न त केही बन्न नै सकियो भन्दै धुरु धुरु रोइन् सीता परियार। हामी कुरा गर्दै जाँदाखेरि धेरै नै दुःख पाएकी रहेछन् यी दिदीले। हामीले उहाँसँग कुराकानी गर्दै जाँदाखेरि आफ्नो छोराको पढाइको लागि र घर परिवार चलाउनलाई यसरी बाटोमा आफू जलेको शरीर देखाउँदै मागिरहेकी बताइन्। हेर्नुहोस् त, दुःख लाग्दो यी कथा। जिन्दगीमा सबैको कथा व्यथा छुट्टै छुट्टै हुन्छन्, तर सीता परियारको कथा अलि फरक लाग्यो हामीलाई। सक्नुहुन्छ भने सीता परियारलाई तपाईँले केही सहयोग गरिदिनुहोला। सक्नुहुन्न भने यो भिडियोलाई धेरैभन्दा धेरै दर्शक महानुभावहरू मार्फत पुर्याइदिनुहोला।
म खाने खर्च गर्छु हजुर। ल धन्यवाद।
ए हुन्छ, हस् है, त्यो खर्च तपाईँ राख्नुहोला अनि खुसी हुनुहोस् है।
खुसी आमा, हस् धन्यवाद बा।
हामी जे सक्छौँ तपाईँलाई सहयोग गर्छौँ, हामी यहाँ आउँछौँ।
ल ल ल हुन्छ ल।
होइन, त्यस्तो नगर्नुहोस् आमा, त्यस्तो नगर्नुहोस् है, पाप लाग्छ मलाई है।
मेरो छोरो भन्दा नि व्रत नि हो नि बा, मेरो छोरो भन्दा नि व्रत हो, मलाई लाखै गर्नुभयो हजुर। म रुँदै कति हिँडेको थिएँ, कस्तो दुःख पाएको थिएँ। म अब त सुख पाउँछु। अब यति लडेर मेरो छोराले बाटा भेटाएको कापीले पढेको थियो, अब म कापी टन्नै किनिदिन्छु।
म किनेर ल्याइदिन्छु, तपाईँ त्यस्तो नगर्नुहोस्, म ल्याइदिन्छु ल।
अनि म ल
कपी कति चाहिन्छ तपाईँको छोरालाई?
अब कापी त धेरै चाहिन्छ झन् त। अब हेर्नु न, ऊ बाटामा भेटेको कापी किनेर लान्छ, कुनै दिन हुन्छ कुनै दिन हुँदैन। सानो यस्तो दुःख भएर अब कुनै दिन भोकै बस्यो, कुनै दिन नाङ्गै बस्यो।
यो चाहिँ मेरो तर्फबाट, छोराको तर्फबाट तपाईँलाई है।
धन्यवाद, लाख लाख धन्यवाद। मेरो छोरो सानै छ, कापी कलम किन्छु अलिकति।
अनि हजुर,
मेरो छोरालाई पनि अब म पनि खानु पऱ्यो, किनमेल लिएर जान्छु हजुर। अब कापी त धेरै चाहिन्छ झन् त। अब हेर्नु न, ऊ बाटामा भेटेको कापी किनेर लान्छ, कुनै दिन हुन्छ कुनै दिन हुँदैन। सानो यस्तो दुःख भएर अब कुनै दिन भोकै बस्यो, कुनै दिन नाङ्गै बस्यो। मेरो सीता परिवार हजुर।
सीता परिवार है। यसरी बस्नुभयो कति भयो तपाईँ बेगनासतालमा?
एक वर्ष अब यो 18 गते भयो बाबु हजुर।
घर चाहिँ कहाँ पऱ्यो?
घर रामेछाप मैले भनिनँ, पूर्व रामेछाप। मेरो माइती 2 नम्बर हो, मेरो घर 6 नम्बर हो।
अनि यो कहिले कसरी भयो तपाईँलाई? यो अवस्था देख्दा त एकदमै नाजुक रहेछ तपाईँको होइन, यसरी बसिरहनु भएको रहेछ, मागेर बस्नु भएको रहेछ, शरीर पुरै जलेको हो कि के भयो खासमा?
अनि हजुर पुरै त अब यतातिरको मासु काटेर यता टालेछ यी। अब यहाँ अहिले देखाइदिन्छु। पहिले घाँटीले पानी त अहिले त निलो हुन्छ यी, यस्तो भएको छ, अहिले देखाइदिन्छु। अनि मेरो घर त अब उता पूर्व हो हजुर, यहाँ त अब साउकोमा आएर बसेको हो। यहाँ लिप्दिएँ बस्थेँ पहिला, अहिले उहाँ बस्छु सेरा हो माथि, उहाँ बस्छु। महेशको धनसारमा बस्छु कि हजुर।
यो के गरी भयो तपाईँलाई यस्तो?
यो नाति र नातिनी यो खाटमा भयो, अपाङ्ग र म छोरो यस्तो भुइँमा भयौँ के। अनि भएपछि त अनि त्यो बत्ती त ग्यास भरिएछ, दसैँ लाग्ने बेला यस्तो हुँदो रहेछ कि, ग्यास भरिएछ पड्याङ्गै पड्केछ। अनि त्यो हामी ब्याङ्कबाट बढेको थियौँ, अनि त्यो भित्र त ब्ल्याङ्केटमा त त्यो प्लास्टिक हुँदो रहेछ,
के को बत्ती पड्केको?
टुकी बत्ती क्या हजुर।
टुकी बत्ती चाहिँ?
अनि बड्याङ्गै पड्क्यो। अनि पड्केपछि त ए त्यो अपाङ्गलाई यस्तो गरेर थुतेर बाहिर फ्यालिदिएँ। अनि नातिनी फुत्त निस्किहाली। अब त्यो नाति लिन जान्छु भन्दाखेरि अर्का सिसो बासो फेरि मलाई गाल पर्छ, यत्रो आमा घर बसेर मेरो छोरछोरी मारी भन्छ होला भनेर है। अनि मैले लिन जाँदाखेरि चिप्लै साडी, चिप्लै पेटीकोट, अनि यस्तै स्वेटर, यस्तै चौबन्दी चोलो लगाएको थिएँ सर। अनि नखोलिकन सुतेको थिएँ जाडो महिनामा। अनि यसो गर्दा गर्दै त अनि हात पनि यस्तो भए, अनि यो जिउ यस्तो भयो जम्मै, अब जम्मै जली, अब यहाँसम्म जम्मै पुरै छ हजुर।
सबै त्यो कपडा नै जलेर जल्यो।
यसो गर्दा गर्दै अनि जल्यो। अनि एक बाल्टी मैलो थियो, जर्किने पानी थियो, अनि त्यो पछि ल्याएर त्यो नारायणीले रे बाबुले खनाइदिनु भएछ र अनि बाँचेर अनि त्यहाँबाट फोन गर्नुभएछ। फोन गरेपछि अनि मलाई तन्जामा पोको पारेर अनि त्यहाँ एम्बुलेन्समा छोरीलाई एम्बुलेन्स बोलाएर, छोरी मेरो यहाँ बस्छ, अनि त्यहाँबाट एम्बुलेन्समा हालेर मेरो छोरीले एम्बुलेन्स लिएर गएर एम्बुलेन्समा हालेर अनि ल्याएर गण्डकी हस्पिटल 64 दिन बसेको।
गण्डकी हस्पिटल
हजुर
सबै जलेछ त, परिवारको सबै जल्यो।
हजुर हजुर, एक वर्ष भयो।
एक वर्ष भयो। के गर्नुहुन्थ्यो त्योभन्दा अगाडि तपाईँ?
म त यतै अधे पधे कमार बाबु, मेरो केही छैन यहाँ सम्पत्ति भन्ने, यहाँ मायाहरूलाई थाहा छ, मेरो केही छैन हजुर।
मागेरै हो, मागेरै।
म अधे पधे कमार, मेरो हात सधैँ हुँदाखेरि यस्तै गरी साग तरकारी बेचेर लाएर खाएर बस्थेँ। अहिले यस्तो घाउ भएपछि त जिन्दगी पाल्नै पऱ्यो, सास हुँदैन खानै पऱ्यो, अनि यसो गरी बस्छु हजुर।
यो सबै यो हड्डीहरू सबै जल्यो, सबै जल्यो
दुख्नु त दुख्छ नि बा, कति दुख्छ कति दुख्छ, यी यस्तो भएछ यी। अब मेरो छोरो जस्तै त हो नि यो, यस्तो भयो, यस्तो हुँदा पनि मर्न सकिएन के अरे, मऱ्यो भने बरु आनन्द हुन्थ्यो, कसो गरौँ।
भयो।
अनि शिवरात्रि दिनै मेरो छोरो मऱ्यो। मेरो छोरो मरेको भोलिपल्ट मेरो ससुरो बिते। अब यो शिवरात्रि पनि एक वर्ष हुन्छ हेर्नुहोस्।
को को हुनुहुन्छ घरमा?
घरमा अब एउटा सासु आमा अनि देउरानी छन्, कान्छा देउहरू मलेसिया जानुभएको आउनु भएको छैन, ढाँट्नु हुँदैन। अनि देउरानी यहीँ बनेपामा छिन्,
यतापट्टि फर्केर बोलिदिनु न, यतापट्टि फर्केर
अनि देउरानी बनेपामा हुनुहुन्छ। अनि अब एउटा लाटो देउर छन्, एउटा देउरानी छन्, अहिले डेलिभरी हुनुहुन्छ अरे। अब महिना त मलाई थाहा छैन, म गएको छैन। अहिले सासु आमा माइती घरमा हुनुहुन्छ अरे माथि।
यतापट्टिको मासु काटेर यता राख्नु भयो।
हजुर यहाँतिर कता कता काटेर कता कता राखेको छ। यहाँको त अलिकति थोरै छ यसमा त यी ए हजुर।
होइन पर्दैन, होइन भयो, नदेखाउनुहोस्।
अनि त्यसो गरेर अहिले त्यो आमा लिनलाई आइज भनेको छ के अरे।
सपना के थियो, के गर्न मन थियो तपाईँलाई जिन्दगीमा? हुन त अब एउटा साग बेचेर घर परिवार चलाइरहनु भएको थियो होइन?
हो, मलाई त जिन्दगीमा मेरो सोच कस्तो थियो भने मेरो दुई भाइ छोरा थियो, जिन्दगीमा म पढाउँछु हुर्काउँछु, जस्तो भए पनि यो ठाउँमा आएपछि एउटा घर किनेर त बात त मैले जोड्न सक्छु भन्ने मेरो त्यत्रो धारणा थियो। हेर्नुहोस् अहिले मेरो बिरात भयो, म आफै आवारा भएँ हजुर। म कसो गरौँ, रुँदै रुँदै अब कति हिँड्ने कति दिन रुने। अब घरमा भएको पनि अब यसरी लिएर जान्छु, कुनै दिन के हुन्छ कुनै दिन के हुँदैन, त्यस्तै हो। सानो छोरो छ, अलि पुन्दा डाँडा पर्छ, अहिले स्कुल छोडेर आएको, अनि त्यसलाई फकाइ फुलाएर राखेर आएको। अनि जाडो महिना छ, चिसो लाग्छ, रुगा खोकी लाग्छ। अनि त्यसलाई नै अस्ति ज्वरो आएको थियो, ज्वरो आएर औषधि दबाई यहाँ काभ्रे कहाँ लिएर गएँ, 500 रुपियाँको यसरी कमाएको। म आज नभए भोलि दिन्छु, भोलि नभए पर्सि दिन्छु हजुर भनेर लिएर गएको हजुर, मैले लिएर गएको।
श्रीमान कहाँ हुनुहुन्छ?
श्रीमान घरै हुनुहुन्छ, श्रीमान पनि गतिलो होइन, उसलाई पनि सन्चो छैन, यो मुन्टो लडेर बाँचेदेखिबाट भारी बोक्नु हुन्न, अलिकति गरम काम गऱ्यो भने 10 दिन सुतेर गरिदिन्छ। अनि के गर्नु
मागेरै घर चलाइरहनु भएको छ?
हजुर, मैले गरेछु हजुर।
मागेरै।
हजुर यसै गरी बस्छु। सबैले माया धर्मले अनि लामाहरू पढ्न आउनुहुन्छ, कुनैले चामल दिन्छन्, कुनैले कपडा दिन्छन्, यसै गरी घर व्यवहार चलाएको छु हजुर मैले। अब कसो गरौँ त म कहाँ जाउँ, अब आएर बसिहाल्यो, बस घर जाउँ भने अहिले तपाईँको आउन जानलाई 20,000 घटी पुग्दैन, उहाँ बस भाडा त्यति महँगो टाढो छ। हेर्नु अहिले मेरो जम्मै सामान म यस्तो जल्दाखेरि नागरिकता सब जम्मै डल्लो जरेर अनि त्यो वडा गएँ, नगरपालिका गएँ, अनि मलाई मागेर खाने त कार्ड बनाइदिनु त नि हजुर भनेको मैले, अरू नभए पनि त्यो मागेर खाने कार्ड बनाइदिनुहोस्, म पछि गएर बनाएर ल्याउँछु भनेको। तिमीहरूको प्रमाणै नभएपछि हुँदैन, यहाँ बन्दैन भने। अनि मैले कसो गरौँ हजुर,
नागरिकता पनि छैन,
छैन जल्यो हजुर। अब उहाँ नगइकन हुन्न रे त नि
गाउँ नै पुग्नु पऱ्यो नि।
हजुर, उहीँ पुग्नुपर्छ अरे त नि। अनि उहाँ गएर नागरिकता बनाएर लिएर आएपछि अनि तिमीले जे भनेको नि तिमीले पाएको, तिम्रो गाडी भाडा छुट,
यतापट्टि फर्केर भन्नु न।
गाडी भाडा छुट, अनि तिम्रो जहाँ गए पनि तिमीलाई गाडी भाडा लाग्दैन, तिमीले मारेर खाने कार्ड हामी निःशुल्क हामी सबैजना मिलेर बनाइदिन्छौँ भनेर भन्नुभएको के अरे वडा अध्यक्षले कमल थापाले। हेर्नुहोस् अब हुन्छ हजुर भने के अरे। अब नगरपालिका जाऊ भने नगरपालिकामा त्यो मैना दिदीले पनि त्यसै भन्नुभयो। अनि ठुलो कुरो हामीलाई बचाएको त यहाँको सिता दिदीले हो क्या। सिता दिदीले सबैलाई चन्दा उठाएर अब यो क्लबको भाइहरूलाई सबैलाई उठाएर चन्दा उठाएर अनि सबै कुरो गरेर उहाँ सिता दिदीले बचाउनु भएको हामीलाई।
यहाँ पनि कोठा बस्छ हो तपाईँ?
हजुर कोठै जस्तो त हो नि बाबु, अनि पारी बस्छु के अरे म त।
कोठा बस्छ हो?
बिहान बिहान बसमा आउँछु, अब 4 बजे बसमा लौदी जान्छु, नभए 5 बजे बसमा जाँदा त तपाईँको अन्धकार अँध्यारो हुन्छ, छाम्दै छाम्दै जान्छु। आफ्नो घर त पुग्नै पऱ्यो। अब बाटोमा यस्तो जाडो महिना।
कत्रो कत्रो छोरछोरी कत्रो कत्रो छन् तपाईँको?
मेरो छोरो ठुलो छोरो, मेरो ठुलो छोरी 45 सालको हो। अब ठुलो छोरो अहिले 18 वर्ष पुगेर 19मा लाग्यो। कान्छो छोरो 9 वर्षको भयो, एउटा 12 वर्ष छोरो बितिहाल्यो,
बच्चा पनि बित्यो।
बित्यो।
के गरी बित्यो?
त्यही आगोले जलेर त हो त।
त्यही आगोमै बित्यो।
हजुर बेसी भइसकेको थियो घाउ त, यो दुइटा औँला झरेको थियो। अनि हेर्दा तपाईँको यस्तो कपालको के जस्तो तिनवटा जुगा दबाई पनि खुवाएको जुगाको है। अनि यस्तो तिनवटा जुगा के जस्तो पहिला अक्यो, अकेपछि त अनि तपाईँको त फेरि यस्तो मोटो मोटो जुगा रातो रातो, यो हात त मेरो छुनै नहुने भएको थियो। यहाँ त जम्मै ऊ बाँधिएको थियो उसले। अनि यसो गरी पानी खुवाइदिएँ, चिल्ली चिल्ली रोयो। बाबुलाई पनि कति दिनको निद्रा सुतुन् भनेर अनि उठाइनँ। अनि नउठाएपछि नि यसो गरेर पानी खुवाइदिएँ। पानी खुवाएपछि अनि त्यहाँबाट त लु बुवा पानी खुवाइदिनु न, मैले सकिनँ नि त, अनि बाबु त पानी खान भनेर रोक्छ क्या हो भनेर भने। अनि यो त त्यो के अरे कस्तो नाम पनि नआएको फेरि, यता स्याङ्जाको भाइ थियो एउटा है, स्याङ्जाको आमा पनि डढेर गएको हो। अनि स्याङ्जाको भाइ थियो, यो दाइ त कस्तो मरेको बाँचेको नउठ्ने भनेर भन्यो। अनि त्यो भाइले अनि त्यो जुगा सुगा त्यो बाटामा हालेर अनि पानी खुवाइदियो, अनि एउटा बिस्कुट खोलेर खुवाइदिएको वाक्यो। अनि फेरि त्यसले दिसा गर्यो, त्यो स्याङ्जाको भाइले धोइदिनु भयो। अनि त्यहाँबाट पछि फेरि अनि ओ दाइ जाऊ भाइ के खान्छ कुनि ल्याइदियो त, भोक लागेर रोएको हो के गरेको भनेर। अनि भाइले फेरि 200 पैसा दिएर पठाउनु भयो। अनि 200 पैसा दिएपछि हजुरको अनि पाउरोटी बिस्कुट र अनि एक कप दुध ल्याइदिनु भएको थियो। अनि त्यो स्याङ्जा भाइले खुवाइदिनु भयो। बरु त्यो गुमुत पनि त्यो दिन मर्ने दिएन, त्यो स्याङ्जा भाइले तर्काइदिनु भयो। अनि बिहान उठेपछि अनि त्यो वडा त्यो छुट्टै हुन्छ नि, अनि छुट्टै हुँदाखेरि अब हामीलाई छुट्टै हुन्छ, उसलाई छुट्टै हुन्छ, त्यो जाउलो लिटो पकाउने कि।
के गरी बित्यो? बितेको बेला चाहिँ कसरी थाहा पाउनुभयो?
अनि 4 बजे चिल्ल्यो, चिल्लेपछि अनि म झसङ्ग भएँ। यस्तो लस्कारे थिएँ नि त, 3टा बेड थियो नि त, 3जना लस्कारे यस्तै 3टा बेड थियो कि।
सँगै सुत्दाखेरि चाहिँ बितेको तपाईँको छोरा है?
हजुर अँ। अनि यसरी यता गरी बस्दाखेरि अनि यसरी मैले भेट्दाखेरि भेट्थेँ, फेरि नाति यतामा त्यो बिचमा यता थियो कि। अनि यसरी भेट्दाखेरि अनि यसो गरेर छामेँ, अनि भुँडी त उम्लेर आयो त्यसको त, गुलुलुलु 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 गरी करायो के अरे। अन्त ओ भाइ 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 म त मेरो हातले हुन्न, यसको त भुँडी त साह्रै साह्रो भएको छ, एकछिन हटाइदिनु न यसो भुँडी भनेर मैले भनेँ त्यो स्याङ्जाको भाइलाई। अनि यसो यसो गरेर मिचिदिनु भयो त्यो भाइले, आमा पनि त्यही बेडमा हुनुहुन्छ। अनि त्यहाँबाट मिचिदिनु भएपछि अनि त्यो यसो गरेर थिच्दा नरुनी छोडिदियो, चिलिल्ल चिल्लिने। अनि त्यो रातभरि रोएपछि अनि 4 बजेपछि अनि बिहान अब हामीलाई 5 बज्यो, उज्यालो भयो नि त। अनि मेरो कान्छो सदीप छोरो मेरो मलाई र कान्छालाई चिया अनि एकवटा दुन्डो ल्याइदिनु भयो। अनि त्यो खाम अनि त्यो वडामा गएर त्यसलाई लिटो र एउटा अन्डा दिन्थेँ बिहानमा, अनि दिउँसो पनि दिन्थेँ। त्यो लिन जाँदाखेरि त अनि त यसरी ब्ल्याङ्केट ओढाएर सुताइरहेको त आँखा त हेरेको हेरै, त्यो चिया खाम हामीले के अरे म यसरी छाम्दैछु, आँखा हेरेछ के अरे छोराले केही पनि भएन होला नि भन्छ, रुन्थ्यो अहिले त सन्चो भएछ के सुत्यो होला भन्ठाने आखिर त।
यति बेला गइसकेको रहेछ।
गइसकेर आँखा हेरेको हेरे।
तपाईँलाई के चाहिएको छ जिन्दगीमा? के गर्नु मन छ? एउटा व्यापारहरू के गर्नु मन छ?
व्यापार त हजुर म यस्तो अपाङ्ग भए पनि अब यसो एउटा ठेलामा केही व्यापार गरेर एउटा कोठा खोजेर बस्न पाए धेरै ढुक्क हुन्थ्यो सर मलाई हजुर। अब म सक्दिनँ, म यस्तो अपाङ्ग मान्छे हजुर। अब यसो गरेर किनेर अलिक थोर थोरै रासन लिएर थोर थोरै बिक्री गर्न पाए त्यही खाने बाटो त्यही लाउने बाटो हुन्थ्यो हजुर। त्यही धारण छ, अर्थ छैन। त्यो कान्छालाई म नमरुन्जेल त्यसलाई ढुक्क राम्रोसँग पढाउन पाएँ, त्यसलाई हुर्काउन पाएँ अनि हुन्थ्यो भने धारण छ हजुर। त्यति हो मेरो ढुक्क।
हजुर, शुभ नाम चाहिँ के अरे?
सीता परिवार हजुर।
सीता परियार है।
अनि हजुरहरू कहाँ बस्नुहुन्छ त?
म त काठमाडौँबाट हो। यो चाहिँ मेरो तर्फबाट तपाईँलाई केही रकम छ यसमा होइन, अनि तपाईँलाई यो केही खानु होला यसले है, केही सामान तपाईँलाई लिएर जानु होला घरमा है।
हजुर। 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 हजुर, धन्यवाद हजुर। हजुर हजुर, धन्यवाद, लाख लाख धन्यवाद।
यो चाहिँ मेरो तर्फबाट, छोराको तर्फबाट तपाईँलाई है।
मेरो छोरो सानै छ, कापी कलम किन्छु अलिकति मेरो छोरालाई पनि अब म पनि खानु पऱ्यो, किनमेल लिएर जान्छु हजुर।
अनि हजुर,
म खाने खर्च गर्छु हजुर। ल धन्यवाद।
ए हुन्छ हस् है, त्यो खर्च तपाईँ राख्नु होला अनि खुसी हुनुहोस् है।
हस्, खुसी आमा, हस् धन्यवाद बा।
हामी जे सक्छौँ तपाईँलाई सहयोग गर्छौँ, हामी यहाँ आउँछौँ।
ल ल ल हुन्छ ल।
होइन, त्यस्तो नगर्नुहोस् आमा, त्यस्तो नगर्नुहोस् है, पाप लाग्छ मलाई है।
मेरो छोरो भन्दा नि व्रत नि हो नि बा, मेरो छोरो भन्दा नि व्रत हो, मलाई लाखै गर्नुभयो हजुर। म रुँदै कति हिँडेको थिएँ, कस्तो दुःख पाएको थिएँ म, अब त सुख पाउँछु। अब यति लगेर मेरो छोराले बाटामा भेटेको कापीले पढेको थियो, अब म कापी टन्नै किनिदिन्छु।
म किनेर ल्याइदिन्छु, तपाईँ त्यस्तो नगर्नुहोस्, म ल्याइदिन्छु ल।
अनि म ल
कपी कति चाहिन्छ तपाईँको छोरालाई?
अब कापी त धेरै चाहिन्छ छन् त, अब हेर्नु न ऊ बाटामा भेटेको कापी किनेर लान्छ, कुनै दिन हुन्छ कुनै दिन हुँदैन। सानो यस्तो दुःख भएर बाबु कुनै दिन भोकै बस्यो, कुनै दिन नाङ्गै बस्यो। अहिले तपाईँले यत्रो सहयोग गर्नुभयो, हजुरलाई लाख लाख धन्यवाद। तपाईँ म मरे पनि तपाईँ कहिले नमर्नुहोस्, तपाईँ जीवितै परमेश्वर भएर बाँच्नुहोस्, सबैले सहयोग गर्ने हिँड्नुभएको रहेछ। तपाईँ धन्यवाद लाख लाख, तपाईँ जीवितै परमेश्वर। हजुर हजुर हो हजुर
आमा त्यस्तो नगर्नुहोस् आमा है। आमा म कपी कलम ल्याइदिन्छु, म केही दिनमा आउँछु है।
हजुर।
अनि कपी कलम के के चाहिन्छ?
कहिले आउनुहुन्छ त नि राजा?
कति वर्ष हुनुभयो छोरा? कति कस्तो कपडा कस्तो लाउनु?
9 वर्षको छ।
9 वर्षको। कत्रो हुनुहुन्छ?
हजुर
ठुलो हुनुहुन्छ? उहाँ जत्रो हुनुहुन्छ?
सानो यो बाले देख्नुभएको छ, सानै छ, 9 वर्षको यत्रै छ, खाने नदेख्दा च्यासै छ।
सानो छ होइन।
हजुर
म कपडाहरू पनि ल्याइदिन्छु उसलाई, अनि के अरे अनि कपी कलमहरू पनि म ल्याइदिन्छु।
हजुर,
यो तपाईँ राख्नुहोस् ल है।
हवस् हवस्, धन्यवाद
अनि म मेरो नम्बर तपाईँलाई दिन्छु, केही पऱ्यो भने कतैबाट मलाई फोन गर्नु होइन, म तपाईँलाई काहीँ न काहीँबाट केही न केही रकम पठाइदिन्छु है त आमा है।
हजुर। ल
हस् हस् ल, हस्
हवस्, हुन्छ हुन्छ, धन्यवाद लाख लाख। कहिले पनि तपाईँले दुःख नपाउनु परोस्, सबैले सहयोग गरेर हजुरले जितेरै खानु परोस्, गरिब गुरुबलाई सहयोग गरेर हजुरले लाख लाख धन्यवाद पाउनुहोस् हजुर। तपाईँलाई धन्यवाद।
हस्
मेरो अपाङ्ग दिएको आशीर्वाद भरिपूर्ण होस् मेरो छोरालाई, धन्यवाद। ल
हस् हस् ल, हाँसिदिनुहोस् एकचोटि है।
ल हुन्छ हुन्छ, ल ल ल ल पाउनु है।
हाँसेर सबैलाई नमस्ते गरिदिनु त सर।
मेरो बाबुले दिएको त यो सहयोग राख्नु पर्यो नि यहाँ।
गोजीमा राख्नुहोस्, यहाँ राख्नुहोस् ल है।
ल ल ल ल ल सबैलाई बाई बाई।
खस्ला है फेरि, हराउला नि फेरि।
मेरो बाबुहरूलाई दुःख कहिले होस् कहिले सुख होस्, म अपाङ्ग दिएको आशीर्वाद भरिपूर्ण होस्, मेरो सानोहरूलाई रमाइलो होस्, जहाँ गए जितेर खानु पऱ्यो, दुःख चोट घाउ पट कहीँ पनि नलाओस्। म दुःखी भएर, म यस्तो पीडित भएर मैले बोलेको आशीर्वाद भरिपूर्ण होस् हजुर। ओहो कति रमाइलो भएछ आज त।
ल आमा, हस् हस्।
ल धन्यवाद, शुभकामना, यात्रा राम्रो होस् हजुर। ल।